म्याग्दी प्रवासी नेपाली संघ मोना अन्तर्राष्ट्रियको दोस्रो अधिवेशन म्याग्दीको मालिका गाउँपालिकाको केन्द्र दरबाङमा आगामी असोज 22, 23 र 24 गते हुँदैछ। यो सम्मेलनको तयारी कसरी अगाडि बढेको छ, यस विषयमा हामीले मोना अन्तर्राष्ट्रियका महासचिव घनश्याम शाहीसँग कुराकानी गरेका छौँ। अबको क्रममा प्रस्तुत छ मोनाका महासचिव शाहीसँग गरेको कुराकानी। स्वागत छ यहाँलाई यो अन्तर्वार्ता कार्यक्रममा।
धन्यवाद कमल भाइ। म मोना आइसिसको महासचिव घनश्याम शाही।
मोना अन्तर्राष्ट्रियको सम्मेलन यही असोज 22 देखि 24 गतेसम्म म्याग्दीको दरबाङमा गर्दै हुनुहुन्छ। तयारी कसरी अगाडि बढिरहेको छ?
हामीले यो तयारीलाई तीव्र रूपले गरिसकेका छौँ। अनि 15 अगस्त 2017मा हाम्रो सागरी मिटिङ अनुसार हामी तथा पुरा एउटा कमिटी तयार भएका छौँ। सबै साथीहरू पनि अब नजिक आइसक्नुहुन्छ। भोलि हामी यहाँ विनिमय पनि सल्लाहकार साथीहरूसँग सल्लाह गरेर हामी त्यसलाई कसरी सम्बन्ध के अरे कसरी भव्यको सभ्यको रूपमा सम्पन्न गर्न सक्छौँ भन्ने उद्देश्यले हामी तयारी तीव्र रूपमा गरिरहेका छौँ।
यसअघिका सम्मेलनहरू म्याग्दी सदरमुकाम बेनीमा गर्नुभएको थियो। अहिले मोनाको यो अन्तर्राष्ट्रिय सम्मेलन तपाईँ दरबाङमा गर्दै हुनुहुन्छ। दरबाङलाई रोज्नुको कारण के हो, प्रश्न पारिदिनुहोस् न।
दरबाङलाई मोना आइसिसको एउटा गाउँमुखीको उद्देश्यले दरबाङ पनि एउटा सहरी क्षेत्र भएको हिसाबले हामीले अहिले पहिलो र दोस्रो बेनीमा गरेका थियौँ भने अहिले दरबाङमा गर्ने, अर्को साल हामी अर्को ठाउँमा रोज्ने हाम्रो अभियान भएकोले हामीले अहिले दरबाङमा रोजेका हौँ।
अहिले यो सम्मेलनलाई सफल बनाउनको लागि तपाईँको नेतृत्वमा सदरमुकाममै आएर तयारी थाल्नुभएको छ। तयारीलाई कसरी अगाडि बढाउनु भएको छ?
मेरो नेतृत्वमा हाम्रो कार्यालय सचिव राजेन्द्र पग्नी पनि आउनुभएको छ। हामी यहाँ परिवर्त, सुरक्षा, व्यवस्थापन र त्यहाँका व्यवस्थापनको लागि हामी तीव्र रूपमा लागिरहेका छौँ र भोलि हाम्रो दरबाङमा पनि हाम्रो दरबाङमा व्यवस्थापन समिति, होटल व्यवसाय, त्यहाँका स्थानीय निकायहरूसित हामी सहकार्य र मिटिङ बस्दैछौँ।
यो सम्मेलनमा कुन कुन क्षेत्रबाट के कस्ता व्यक्तिहरूको सहभागिता रहन्छ?
यो क्षेत्रमा हाम्रो 20 देशमा हामीहरू मोना स्थापित भइसकेका छौँ। 4 देशमा एउटा समिति गठन भएको छ। हामी 24 राष्ट्रमा हामी स्थापित भइसकेका छौँ। सबै देशबाट प्रतिनिधिहरू यहाँ आउनुहुन्छ तथा र एनआरएनका शेष गले, एनआरएनका अध्यक्ष शेष गले हाम्रो प्रथम अतिथि र एनआरएनका वरिष्ठ व्यक्तिहरू पनि हाम्रो यो मोनाको अधिवेशनलाई सफल पार्न उहाँहरू आउनुहुन्छ। उहाँहरूले हामीलाई 95% उनले कन्फर्मेसन गरिसक्नु भएको छ र हाम्रो भव्य र तीव्र साथ हाम्रो अधिवेशन सोचेभन्दा माथि राम्रो हुन्छ भन्ने मैले सोचिरहेको छु।
अपेक्षा गर्नुभएको छ। तपाईँहरूले जसरी एनआरएनकै शीर्षस्थ नेतृत्वकर्तालाई नै म्याग्दीको एउटा सहरीकरण उन्मुख भएको एउटा ग्रामीण बजार दरबाङमा उतार्दै हुनुहुन्छ, स्थानीय स्तरमा पनि तयारीलाई कसरी अगाडि बढाउनु भएको छ?
स्थानीय स्तरमा त्यहाँका साथीहरूले तीव्र रूपमा लिनुभएको छ। उहाँहरूले हामीलाई स्वागत गर्न, मोना आइसिसी प्लस एनआरएनलाई स्वागत गर्न उहाँहरू आतुर हुनुहुन्छ। त्यसलाई नै म निर्देशन र उसको गर्नलाई भोलि दरबाङ जाँदैछु।
जाँदै हुनुहुन्छ।
हजुर,
सदरमुकाममा पनि यहाँहरूले सल्लाहकार समितिसँग पनि छलफल गरिसक्नुभयो। के कस्तो सुझावहरू लिनुभएको छ उहाँहरूबाट?
यहाँहरूले धेरै राम्रो कुरा गर्नुभयो। ठिक छ, हजुरहरूले दरबार रोज्नुभयो, जसरी पहिला यहाँ गर्नुहुन्छ त्यसरी नै उहाँहरूले पनि हामीलाई उहाँ गर्नलाई सहयोग गर्ने उहाँहरूले प्रतिबद्धता जनाएर जानुभयो।
यो सम्मेलनमा म्याग्देली जो प्रवासमा हुनुहुन्छ, विश्वका 24 देश भन्नुभयो यहाँले, यो म्याग्दीमा अन्तर्राष्ट्रिय स्तरमा जुन प्रवासमा रहेका म्याग्देलीहरूको यो संस्था गठन गर्ने यो अभियान कसरी थालनी भएको थियो र यो कार्यकालमा कुन कुन देशमा नयाँ शाखाहरू गठन गर्नुभयो, यसबारेमा पनि बताइदिनुहोस् न।
यसमा पहिला हामी 2007मा बेल्जियममा रहँदै गर्दा म्याग्दीहरू के कति छौँ र के कसलाई सहयोग गर्नुपर्छ भन्ने कुराहरू विदेशमा जाँदाखेरि धेरै कठिनाइहरू अप्नाउने, हामी एकजुट हौँ, जस्तै घरमा दाजुभाइ दिदीबहिनीहरू एकजुट हुन्छ, त्यसै नै म्याग्दीले एकजुट हौँ भन्ने हाम्रो अपेक्षा थियो। र हामी 2009मा आउँदै गर्दा हामी 10 राष्ट्रमा थियौँ र 2015 अधिवेशन गर्दा हामी 14 राष्ट्रमा भयौँ भने अहिले हामी स्थापित भएको छौँ। मोना नेदरल्यान्ड, मोना स्पेन, मोना फ्रान्स, मोना डेनमार्क, यसरी हामी स्थापित गर्दै गएका छौँ। आगामी 17 टु 9मा 19मा आउँदै गर्दा हामी अपेक्षा गरेका छौँ कि झन्डै 40को हाराहारीमा मोना स्थापना गर्न सक्छौँ कि भन्ने उद्देश्य र अपेक्षा पनि गरेका छौँ।
वास्तवमै प्रवासमा रहेका म्याग्देलीहरू तपाईँहरू सङ्गठित भन्दाखेरि जिल्लाको सामाजिक क्षेत्र, यहाँको भौतिक पूर्वाधारको विकासको क्षेत्रमा पनि उल्लेख्य रूपमा लगानी सहयोगहरू जुटिरहेको अवस्था हो। तपाईँहरूले जुन स्थापना कालमा जुन लक्ष्य लिनुभएको थियो त्यो लक्ष्य अनुसार यी तपाईँहरूको अभियान अगाडि बढेको जस्तो लाग्छ कि लाग्दैन यहाँहरूलाई?
धेरै लागिरहेको छ, किनभने चाहिँ हामी 2 सालमा हामी झन्डै झन्डै 10 देशमा मोना स्थापित गर्न भइसकेका छौँ। त्यति बेला मोना भनेर थिएन, मोना म्याग्दी समाज सेवा कतार त्यसरी थियो। त्यो उहाँहरूलाई पनि हामीले रूपान्तर गरेर मोनामा ल्याइसक्यौँ। यी लाइब्रेरीका काम भयो। हामी फ्री वाइफाईको लागि फन्ड कलेक्सन गरिसकेका छौँ र यहाँ के अरे इन्भेस्ट म्याग्दी इन्भेस्ट ऊ पनि छ, किनकि यहीँका म्याग्दीले त्यसमा रोजगार पाउन् भनेर हाम्रा साथीहरूले पनि यहाँ इन्भेस्ट कम्पनीहरू पनि हामीले खोलिसकेको अवस्था छ। यसलाई अझ हामी तीव्रता रूपले अघि बढाउनलाई लागि परेका छौँ।
जिल्लामै लगानी भित्राउने तपाईँहरूले अहिलेसम्म मोनाले चाहिँ जिल्लामा आर्थिक सहयोगको क्षेत्रमा निकै ठुलो सहयोग भित्राइरहेको छ, तर लगानीकै दृष्टिकोणमा भने अझै पनि यथेष्ट चाहिँ लगानी भित्राउने वातावरण चाहिँ तयार भएको हामीले देखिरहेका छैनौँ। आगामी दिनमा मोनाले जिल्लाको विकास र सँगसँगै रोजगारीका अवसरहरू पनि जिल्लामै सिर्जना गर्नको लागि लगानीको क्षेत्रमा के कस्तो योजना अगाडि सार्नु भएको छ?
हामी हाइड्रो, शिक्षा, यसमा हामी टुरिज्म, कृषिमा हामी लगानी गर्नेमा छौँ। अब 2 सालमा सबै कुराहरू गर्न असम्भव हुन्छ, किनभने हामी प्रवासमा बस्दै गर्दा हामीलाई जम्मा 2 दिन मात्रै के अरे 22 दिन हामी काम गर्छौँ। त्यसमध्ये पनि 2 दिन हामीले म्याग्दी जिल्लालाई एउटा दिएर सङ्गठित गर्नु हुँदाखेरि हामीलाई धेरै कठिनाइहरू पनि हुन्छ। यसलाई गर्न भर्खरै स्थापित 2015मा हाम्रो अधिवेशन भयो, बल्ल पहिलो। अब दोस्रोबाट काम गर्दै जाँदाखेरि हामीले यो सम्भव मैले देखिरहेको छु, यो अवश्य पनि हुन्छ र के अरे म्याग्दीमा अवश्य नै लगानी भित्रन्छ भन्ने म पूर्ण विश्वासमा पनि छु।
भित्रन्छ, विश्वस्त हुनुहुन्छ तपाईँ। अब हामी पुनः यो सम्मेलनतर्फै फर्क्यौँ र यो सम्मेलन असोज 22देखि 24 गतेसम्म दरबाङमा गर्दै हुनुहुन्छ र यो सम्मेलनले आगामी नेतृत्व पनि चयन गर्नेछ।
हजुर,
यो जुन 2 वर्षको जुन यो पिरियड थियो, यो अहिलेको वर्तमान कार्य समितिको यो बिचको अवधिमा यो कार्य समितिले गरेका राम्रा कामहरू के कस्ता छन्, यसबारेमा बताइदिनुहोस् न।
2 वर्षमा फर्स्ट त हामीले अघि नै मैले भनिसकेँ, हामी धेरै 10वटा देशमा स्थापित मोना स्थापित गरिसकेका छौँ र हामीले फेरि उइफीको लागि फन्ड कलेक्सन गरिरहेका छौँ। यी लाइब्रेरी पनि हामीले सम्पन्न गरिसकेका छौँ र मोना जब आइसिसी गठन भइसक्यो त्यसपछि यहाँ कलाकारहरूलाई पनि हामीले मोना म्याग्दी कलाकारहरूलाई पनि विदेशमा भिर्ताइसकेका छौँ। अब आगामी दिनमा पनि हामी उहाँहरूलाई पनि फेरि चान्स दिएर अघि भिर्ताउने हामी कोसिस पनि गर्छौँ।
यो सम्मेलनले नयाँ नेतृत्वसँगै त्यहाँ चाहिँ विविध सांस्कृतिक कार्यक्रम पनि आयोजना गर्नुभएको छ, के कस्ता कार्यक्रमहरू समावेश गर्नुभएको छ?
हामीले पुर्खौली डान्स, सुनीमाया अनि यो पञ्चबाजाहरू लोक पञ्चबाजाका कम्पिटिसनहरू, झाँकीहरू हामीले त्यहाँ गर्ने गरेका छौँ। साथै हामीले प्राइज पनि हामीले त्यहाँ दिने हामीले सोच बनाएका छौँ र गाउँमा जो लुकेका प्रतिभाहरूलाई बाहिर हामीले ल्याउन खोजी राखेका छौँ। हाम्रो त्यहाँ झाँकी प्रदर्शन, पुर्खौली डान्स र के अरे पञ्चबाजाको कम्पिटिसन पनि हामीले त्यहाँ राखेका छौँ र राष्ट्रिय स्तरका कलाकारहरू साथीहरू पनि आउँदै हुनुहुन्छ।
यो सम्मेलनमा यहाँहरूले एउटा शिविर, स्वास्थ्य शिविर पनि, स्वास्थ्य शिविरको तालिम पनि राख्नु भएको छ, के हो यो तालिमको बारेमा पनि बताइदिनुहोस् न।
हजुर, यो तालिमको लागि जापानबाट महेन्द्र बानिया र मोहन खर्तीको पहलमा जापानबाट 4 जना डक्टरहरू आउँदै हुनुहुन्छ। उहाँहरूले फर्स्ट एडको तालिम दिनुहुन्छ। प्रत्येक वडाबाट हामीले 3 जनालाई प्रतिनिधि मागेका छौँ। त्यहाँ अनिवार्य रूपमा महिला पनि समावेश हुनुहुन्छ। त्यो भनेको कति बेला सर्पले कहाँ टोक्यो, अरू त्यसलाई स्वास्थ्य चौकीमा कसरी लानुपर्ने, खुट्टा भाँचियो त्यसलाई कसरी लानुपर्ने, हामीसँग गाडी समस्या छैन, त्यो एउटा खुट्टा भाँच्यो या ढाड भाँच्यो उसलाई 2-3 जना साथीहरूले कसरी त्यहाँसम्म लानुपर्ने, ती तालिम दिनलाई जापानी डक्टर र डक्टर 4 जना प्लस नेपाली डक्टरबाट पनि हामीले उहाँहरूलाई तालिम दिने व्यवस्थापन गरेका छौँ। यसको लागि म जापानका मोना अध्यक्ष महेन्द्र बानियालाई धन्यवाद दिँदै साथै महेन्द्र खर्तीज्यूलाई पनि धन्यवाद दिन्छु। उहाँ
अन्तमा यो सम्मेलनलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि के आह्वान गर्न चाहनुहुन्छ?
म सम्पूर्ण यहाँ म्याग्दीवासी दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध गर्छु, 22 र 23 24 गते दरबारलाई उहाँहरूलाई स्वागत गर्न हामी मोना आइसिसी उहाँहरूलाई स्वागत गर्नलाई आतुर छौँ र सबै साथीहरू उहाँ आइदिनु पनि अनुरोध गर्छु र त्यहाँ भव्य र सबै साथ हाम्रो अधिवेशन सम्पन्न गरिदिनु हुनु पनि म आह्वान गर्छु। र विभिन्न नगरपालिकाहरूमा पनि हाम्रो ब्यानरसहित पोस्टर टाँगेर प्रचार प्रसार गरिदिनु पनि अनुरोध गर्छु। साथै पत्रकार साथीहरूलाई पनि मोना आइसिसीको अधिवेशन हो, भव्य रूपमा सम्पन्न होस् भनेर प्रचार गरिदिनु हुन या एफएमहरूमा या साइट के अरे न्युज पेपरहरूमा निकालिदिनु पनि म हार्दिक अनुरोध गर्छु। हस्,
हस्, धन्यवाद यहाँलाई।
Thank you भाइ।